रूपन्देहीको मायादेवी गाउँपालिका 4 मा रहेको सुन्डी माध्यमिक विद्यालयले हरेक वर्ष पुरस्कार बापत विद्यार्थीहरूलाई भैँसी उपहार दिँदै आएको छ। 4-5 वर्ष अघिदेखि विद्यालयले यस्तो व्यवस्था गर्दै आएको छ। यस वर्ष पनि विद्यार्थीले भैँसी पुरस्कार पाएका छन्। कक्षा 11 मा अध्ययनरत शिवकुमार यादवले विद्यालयबाट भैँसी पुरस्कार पाउँदा निकै खुसी भए। अब भैँसीलाई आम्दानीको स्रोत बनाई पढाइ खर्चमा प्रयोग गर्ने उनले बताए। परिवार र अन्य पुरस्कृत विद्यार्थीहरू पनि भैँसी पाउँदा निकै उत्साहित छन्।
एकदमै खुसी लाग्यो अनि भैँसी पाएपछि दिल पनि ठुलो भयो अनि आर्थिक फाइदा हुन्छ अनि भैँसीको दुध पनि खान पाइन्छ, घर परिवार पनि खुसी भयो अनि यो कार्यक्रम हेरेर एकदमै खुसी लाग्यो। यहाँका सबै शिक्षक शिक्षिकालाई धन्यवाद दिन चाहन्छु। यस्तै कार्यक्रम अगाडि बढाउँदै हमिङगुल फाउन्डेसनलाई पनि धन्यवाद दिन चाहन्छु।
पुस्तक समीक्षा एउटा कार्यक्रम भइरहेको थियो अनि त्यसमा प्रथम र द्वितीय भएमा पुरस्कार भैँसी थियो, त्यो माध्यममा आएको हो।
दक्षिणी रूपन्देहीका धेरै परिवारको मुख्य पेसा कृषि र पशुपालन हो। गरिबीका कारण धेरै विद्यार्थीले बीचमै पढाइ छोड्ने अवस्था आएपछि गरिबीका कारण धेरै विद्यार्थीले बीचमै पढाइ छोड्ने अवस्था भएपछि विद्यालयले भैँसी उपहार दिने उपाय अपनाएको हो। उपहारमै भैँसी पाउन थालेपछि विद्यार्थीहरूमा पढ्ने उत्साह बढेको छ। भैँसी पाउने आशाले विद्यार्थीले पढाइमा ध्यान दिन थालेका छन्। भैँसी पुरस्कार दिने कार्यक्रम सुरु भए यता विद्यालय छोड्ने दर घटेको छ भने अभिभावकहरूमा पनि छोराछोरीलाई विद्यालय पठाउनै पर्छ भन्ने सोच विकास भएको छ।
त्यसको जुन दुध हुन्छ नि, त्यसलाई बेचेर आफ्नो दैनिक काममा प्रयोग गर्न सकिन्छ अनि त्यसको मललाई खेतमा प्रयोग गरेर धेरै आर्जन गर्न बालीलाई धेरै उब्जाउ बनाएर त्यसले बिक्री वितरण गरेर आर्जन गर्न सकिन्छ अनि पौष्टिक आहार हुन्छ, त्यो आफू खाएर स्वस्थ हुन सकिन्छ।
कार्यक्रम उहाँको नाम निकाल्ने हो, कसरी पढ्ने हो, के गर्न पर्यो, त्यो सबै कुरा गर्छन् न। अब साँझ बिहान के नाम निकाल्यो भने, पढ्यो भने त बल्ल नाम निस्किन्छ न।
विद्यालयले हरेक वर्ष आयोजना गर्ने पुस्तक समीक्षा प्रतियोगितामा उत्कृष्ट हुनेलाई भैँसी पुरस्कार दिने गरेको छ। समूहगत प्रतिस्पर्धाबाट पहिलो र दोस्रो हुनेले भैँसी र अन्यले नगद पुरस्कार पाउँछन्। यो कार्यक्रम सञ्चालनका लागि दक्षिण कोरियाका पर्वतारोही उम होङगिल र उनका सहयोगीहरूले आर्थिक सहयोग गर्दै आएका छन्।
यो कार्यक्रम अहिले हामी 2082मा आइपुग्दाखेरि छैठौँ पटक सञ्चालन गरिरहेका छौँ र यसभन्दा अगाडि पनि हामीले यो भैँसी सम्बन्धी वितरण गर्ने कार्यक्रम चलिरहेको थियो, जसले विद्यार्थीहरूमा एउटा पठन सिपको पनि विकास हुने साथसाथै उनीहरूलाई एउटा आफ्नो आर्थिक सहयोग पनि पुग्ने हिसाबले यो कार्यक्रम सुरु गरिएको हो।
यस वर्ष मात्रै विद्यालयले 10वटा भैँसी वितरण गरेको छ भने हालसम्म 51वटा भैँसी विद्यार्थीलाई प्रदान गरिसकिएको छ। यस कार्यक्रमले विद्यार्थीलाई पढाइमा टिकाइराख्न र परिवारलाई आर्थिक उपार्जनमा मद्दत पुग्ने विश्वासका साथ थालिएको नयाँ प्रयासले विद्यार्थीहरूका साथै अभिभावकहरूलाई पनि उत्साहित बनाएको छ। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।